ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँका जस्तै आज पनि म निकै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु सपनाको बारेमा। आज मैले सपनाको बारेमा कागतीसँग सम्बन्धित विषयहरू लिएर उपस्थित भएको छु। सपनामा कागती देख्नु, सपनामा हरियो कागती देख्नु, सपनामा कागती काट्दै गरेको देख्नु, सपनामा कागतीको बिरुवा देख्नु, सपनामा कागतीमा पानी हाल्दै गरेको देख्नु, सपनामा कागती निचोड्दै गरेको देख्नु, सपनामा कागतीको रुख बढ्दै गरेको देख्नु, सपनामा कागतीको बिउ छर्दै गरेको देख्नु, सपनामा कागतीको अचार खानेको देख्नु, सपनामा सुकेको कागती देख्नु, सपनामा कागतीको रस पिएको देख्नु, सपनामा कागती खाएको देख्नु, सपनामा पाकेको कागती देख्नु, सपनामा कागतीको रस निकाल्दै गरेको देख्नु, सपनामा जुन जुन कागतीको रुख हो त्यो रोप्दै गरेको देख्नु, सपनामा कागतीको आफूले बेचेको देख्नु, कागती किनेको देख्नु, सपनामा कागती टिप्दै गरेको देख्नु, यसै गरी सपनामा कागतीको बारेमा अरूलाई भन्दै गरेको देख्नु, सपनामा मिठो कागती देख्नु, सपनामा कुहिएको कागती देख्नु, सपनामा कागती खाएको देख्नु, अनेक प्रकारका यी जानकारीहरू मैले लिएर आज तपाईँको माझमा उपस्थित भएको छु। कागतीको बारेमा धेरै कुराहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यो भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। यहाँहरूको सुख अनि शान्ति र समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले तपाईँलाई रक्षा गरून्, जीवनमा आँटेको पुरा गरून्। श्रद्धालु दर्शकबिनहरू, आज हामीले सपनामा कुनै पनि व्यक्तिले यदि सपनामा कागती देख्नुभयो भने यसको अर्थ कागतीसँग स्वास्थ्यसँग जोडिएको हुन्छ। सपना कागती देख्नुभयो भने यसले स्वास्थ्यको राम्रो सङ्केत गर्ने गर्छ। यदि कुनै व्यक्ति बिरामी छ, राति सपनामा कागती देख्यो भने अब चिन्ता लिनु पर्दैन, ऊ छिटै रोगबाट मुक्ति प्राप्ति गर्दछ। रोगबाट बिस्तारै निको हुँदै जान्छ, तपाईँसँग सबै कुराहरू राम्रो हुँदै जान्छ, रोगबाट मुक्ति मिल्ने सङ्केत हो। यदि कुनै स्वास्थ्य व्यक्तिले कागती देख्यो भने त्यसको मतलब तपाईँको स्वास्थ्य जीवन निकै अब राम्रो हुन्छ, नबिग्रने योगहरू छन् भनेर। यदि कुनै त्यस्तो समस्यामा पर्नुभएको छ भने स्वास्थ्यको विषयलाई तपाईँको लागि राम्रो हुन्छ भनेको। यसबाहेक तपाईँले सपनामा आगामी दिनमा कुनै धार्मिक समारोहमा सहभागी हुने सङ्केत गर्न सक्छ र यसै गरी कुनै धार्मिक समारोहमा भाग लिने अवसर पनि गर्न सक्नुहुन्छ कागती देखियो भने। यदि सपनामा हरियो कागती देखियो भने सपनामा हरियो कागती देख्नुको अर्थ तपाईँलाई केही राम्रो शुभ सङ्केत। सपनामा हरियो कागती देख्नु भनेको चाँडै पाक्ने सङ्केत गर्छ र यसै गरी यसले यो सपनाले सफलता, उन्नति, प्रगति, सुपरिणामहरू र दिने गर्दछ र तपाईँको जीवनमा सपनामा पाकेको कागती रोपिएको बिरुवामा यदि देखियो भने यसले निकै राम्रो सङ्केत गर्ने गर्दछ र यसै गरी व्यापारमा धेरै लाभको वृद्धि गर्ने गर्छ। सपनामा हरियो कागती देख्ने निकै शुभ सङ्केत मान्ने गर्छ। व्यापार व्यवसायमा पनि द्रुत गतिमा अगाडि बढ्ने, यसै गरीकै सरकारी क्षेत्रमा जागिरमा तपाईँको लागि राम्रो हुने, त्योभन्दा पनि ठुलो सफलता मिल्ने सङ्केत हो। यदि कुनै पनि व्यक्तिले सपनामा हरियो कागती देख्नुभयो भने तपाईँको जुन पाकेको छैन, जमिनमा खसेको छ भने यो राम्रो सङ्केत होइन। यसको मतलब जुनसुकै काम गर्दै हुनुहुन्छ भने असफलता मिल्न सक्छ र बाधाहरू हुन सक्छ। काम आफ्नो कर्मलाई छोड्ने प्रयास नगर्नुहोला भनेर। सपनामा कागती काट्दै गरेको देखियो भने, यसै कसै गरी तपाईँले कागती काट्दै गरेको देखियो र यसै गरी छुरीले काट्दै गरेको देखियो भने यो शुभ सङ्केत यसले चाहिँ दिने गर्दछ। यसको मतलब आउँदो दिनहरूमा तपाईँको लागि तपाईँले धेरै पैसाहरू कमाउने सङ्केत गर्ने गर्दछ। यसले चाहिँ तपाईँले धेरै पैसाहरू लाभ पनि हुनेछन् र राम्रो सपना हो तपाईँको लागि। र यो सपनाले तपाईँको कागती काट्नुभयो देखियो भने सुन्नुहोस्, तपाईँको जीवनमा स्वास्थ्यमा पनि सुधार हुनेछ र तपाईँको लागि राम्रै उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्नुहुनेछ। यसबाहेक तपाईँले कागती भित्रबाट पुवाल बनाइरहेको देख्नुभयो भने कुनै ठुलो धार्मिक कार्यमा तपाईँ लाग्न सक्ने संकेत हो। मनलाई शान्ति, रुचि बढ्छ। यो सपनाले तपाईँको लागि निकै राम्रा राम्रा संकेतहरू गर्ने गर्छ। सपनामा यदि कागतीको बिरुवा देख्नुभयो भने श्रद्धालु भक्तजनहरू, यो निकै शुभ संकेत हो। जीवनमा आगामी दिनहरूमा निकै फाइदाजनक उन्नति, प्रगति, सफलता, जीवनमा खुसीले भरिपूर्ण रहने धेरै लाभदायक हुन्। सपनामा कागतीको बिरुवा देख्नुभयो भने यसले शुभ संकेत दिने गर्छ। आगामी दिनहरूमा आफ्नो परिवारसँग खुसीको सम्भावना हो, आफ्नो परिवारसँग केही राम्रो समय बित्नेछ। तपाईँको लागि कार्यक्षेत्र, कर्मक्षेत्रमा प्रगतिका ढोकाहरू खोलिनेछन्। यो सपनाले विभिन्न क्षेत्रमा राम्रो राम्रो सम्भावनाहरू बोकेर आउँछ। यो कुराले तपाईँको हिसाबले निकै प्रगतिको संकेत गर्ने गर्दछ। सपनामा कागतीमा पानी तपाईँले कागतीमा पानी हाल्दै गरेको, बिरुवामा पानी हालेको देख्नुभयो या तपाईँले कागती पानी पिउँदै गरेको देख्नुभयो, लेमन पानी पिउँदै गरेको देख्नुभयो भने यसले अनेक प्रकारका समस्याबाट तपाईँको समस्या हट्नेछ, जीवनमा छिट्टै प्रगति हुनेछ, राम्रो हुनेछ भनेर बताइएको सपना हो। यसै गरी उदाहरणका लागि शारीरिक समस्याबाट पनि तपाईँको मुक्ति मिल्नेछ र छिटै तपाईँको जीवनमा प्रगति गर्नुहुनेछ। यसै गरी यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न मानिसबाट समस्याग्रस्तबाट यदि पीडा भोग्नु भएको थियो भने समाजमा राम्रो एउटा शुभ सङ्केतको योगहरू हो। र यसै गरी श्रद्धालु भक्तजनहरू, यसबाहेक तपाईँको पैसासँग सम्बन्धित सङ्घर्ष गर्नुभएको थियो भने पक्कै पनि समस्या समाधान हुन सक्ने सङ्केत हुन्। साथीहरू बिचमा तपाईँको लागि कागती पानी यदि तयार गर्दै देखिनुभयो, पिउँदै गरेको देख्नुभयो भने अर्थ लाभ, धन लाभको योगको सङ्केत गर्ने गर्छ। कागती पानी पिइरहेको सपना देख्यो भने यसले फरक सङ्केत हो, किनकि तपाईँको जीवनमा कसैलाई भेट्दै हुनुहुन्छ भनेर पनि देखाएको सपना हो। जीवन परिवर्तन हुन्छ, राम्रो हो। यसै गरी सपनामा कागती निचोड्दै गरेको सपना देखियो भने यो विशेष गरेर तपाईँलाई हामीले तपाईँको कागती निचोड्दै गरेको सपना देखियो भने जीवनमा ठुलो प्रगति, लाभदायकको सङ्केत हो। यो सपनाले तपाईँको खानाको थालमा कागती निचोडेको देख्नुभयो भने यो निकै शुभ सङ्केत, आगामी दिनहरूमा तपाईँको स्वास्थ्यमा ध्यान दिनुहुनेछ, धार्मिक कार्यमा सहभागी हुनेछ, पुण्य भाव कमाउनेछ। यो सपनाले व्यक्तिगत जीवनमा कागती निचोडेको सङ्केत निकै धार्मिक कार्यमा सहयोग र भाग लिने अवसरहरू र यसै गरी यसका शत्रुमाथि शत्रुले कागती निचोडेको देख्नुभयो भने शुभ सङ्केत होइन है। फेरि शत्रुहरूले यदि कागती निचोडेको देख्नुभयो भने यसको मतलब तपाईँलाई हानि गर्न सक्छन्, शत्रुबाट समाधान रहनुपर्छ र यस समयमा एउटै शत्रुले तपाईँलाई विशेष गरेर तपाईँको बाधाहरू पुर्याउन सक्छ, शत्रुबाट ठुलो खतरा हुन सक्छ भनेको सङ्केत हो। सपनामा यदि कागतीको रुख बढ्दै गरेको कसैले देख्यो भने यो सपना कागतीको बिरुवा रोप्दै गरेको देखियो भने जीवनमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको लागि निरसता भावबाट मुक्ति प्राप्ति, सफलता एकदमै अगाडि बढ्न सक्ने र मेहनतले तपाईँलाई ठुलो सफलताहरू दिने योगहरू हो र पक्कै पनि सफलता पाउनुहुन्छ भनेर। सपनामा कागतीको बिउ छरेको देखियो भने, रोपेको देखियो भने यो तपाईँको लागि घरभित्र कागतीको बिउ छर्ने, बाहिर छर्ने यो देख्नुभयो भने पनि आगामी दिनहरूमा केही नयाँ शुभ सङ्केतको योग हो, नयाँ कामहरू बन्नेछ, सफलता प्राप्ति हुनेछ, ठुलो लाभ प्राप्ति गर्नेछ, आगामी दिनहरूमा ठुल्ठुला कामहरू सफल हुनेछन् भनेर देखेको सपना हो। सपनामा कागतीको अचार खाएको देखियो भने अब खाँदा त स्वादिष्ट हुन्छ, तर चाहिँ यो सपना देख्नुभयो भने शुभ सङ्केत मानिन्छ। आगामी दिनहरूमा आर्थिक उन्नति, प्रगति र समस्याहरू हटेर जानेछन् र धनको प्राप्ति हुनेछ। तपाईँको सुन्दर सपना हो। यसले पारिवारिक जीवनमा जस्तोसुकै आर्थिक सङ्कट पनि हटेर जान्छ। यसबाहेक कागतीको अचार खानु स्वास्थ्यका लागि पनि शुभ मानिन्छ र यसै गरी तपाईँको लागि यसले चाहिँ आफ्नो भित्री अन्तर्क्रियालाई चाहिँ बलियो बनाइदिनेछ। कुनै पनि हानिकारक नभएका कारणले गर्दाखेरि कागतीको अचार खाएको पनि राम्रो। यदि सपनामा सुकेको कागती देखियो भने, कसैले सुकेको कागती देख्यो भने यो सपना चाहिँ राम्रो सङ्केत होइन, नराम्रो हो र अशुभ सङ्केत गर्ने गर्दछ। सपनामा तपाईँको कागतीको रुख देख्नु शारीरिक मानसिक समस्या, सुकेको कागतीको बोट देख्यो भने र शारीरिक पीडाको समस्याको सामना गर्नुपर्छ र अनेक प्रकारका रोगहरूको वृद्धि हुने गर्दछन्। तपाईँको एकैपटक है धेरै परिश्रम गर्नुपर्ने हुन्छ र यो निकै नराम्रो सपना हो, खराब सपना हो। हिचकिचाउनु तपाईँको लागि राम्रो मानिँदैन, यो बेफाइदाको कागतको सपना। यदि सपनामा तपाईँले कागतीको रस पिउँदै हुनुहुन्छ भने यसले चाहिँ तपाईँको लागि तपाईँको केही धेरै पीडादायक हुनसक्छ। कागतीको सिङ्गल रस मात्रै यदि ओरिजिनल रस पिउनुहुन्छ भने हरेक काममा चाहिँ समाधानीपूर्वक अगाडि बढ्न आवश्यकता छ। तपाईँको लागि धेरै राम्रो पनि हुन्छ तर समाधानी पनि रहनुपर्छ। कागती खाएको देखियो भने यो सपना चाहिँ धेरै राम्रो। अनेक प्रकारले हामीले कागती खाइन्छ, तर कागती यसै खाइएको देखियो भने हाम्रो क्षमता, रोग प्रतिरोध क्षमता बढेर जानेछ र कागतीमा यदि तपाईँले चुसिरहेको देख्नुभयो भने यो राम्रो समय हो, तपाईँको लागि राम्रो सङ्केत गर्ने गर्दछ। पाकेको कागतीहरू यदि सपनामा कसैले देख्यो भने, पहेँलो कागती देखियो भने शुभ सङ्केत, राम्रो सङ्केत, भविष्यमा तपाईँका लागि बाधाहरू सङ्कटहरू समाप्त हुन लागेको, भाग्यको ढोकाहरू खुलेको, रोजगारका क्षेत्रमा राम्रो उन्नति प्रगति, भाग्यका प्रयासहरू, लाभदायक योगहरू सपना शास्त्रले तपाईँलाई जनाउँछ र यसै गरी तपाईँको लागि यो सपना निकै शुभ मान्ने गरिन्छ।
र तपाईको लागि विवाह, हवन, शुभ कार्यका लागि पनि शुभ संकेत मान्ने गरिन्छ। सपनामा कागतीको रस निकाल्दै गरेको देखियो भने यो चाहिँ तपाईका लागि राम्रो हो र धेरै मार्गहरू जुन नकारात्मक प्रभावहरू थिए ती हटेर जानेछन्। राम्रो विचार, सकारात्मक विचारको वृद्धि हुनेछ। सपनामा कागतीको रस दुई तरिकाले निकालिन्छ, एक सानो यन्त्रको मद्दतले, अर्को यसरी हामीले हातले निचोडेर। यसै समग्रमा तपाईको लागि केही ठुलो धार्मिक कार्यहरू हुन सक्छन् भनेर देखिएको छ। र कागतीको रुख रोप्दै गरेको देखियो भने यो पनि आगामी दिनहरूमा राम्रो संकेत हो, भविष्यमा केही शुभ संकेत हो। हामीले कागती बेचेको देखियो भने यो थुप्रै धेरै कागतीहरू हामीले बेच्दै गरेको देखियो भने, कागती बेच्दै हामीले बोल्दै गरेको देखियो भने समस्या भोग्नुपर्ने संकेत, राम्रो संकेत होइन, आगामी दिनहरूमा नराम्रो संकेत हो। त्यसै गरी कागती किन्दै गरेको सपना देखियो भने योले चाहिँ सम्बन्धमा सुधार गर्ने संकेत हो, तपाईँको नकारात्मक विचारलाई हटाउने गर्दछ। यो सपनाले तपाईँको सुख, शान्ति, समृद्धि जीवनमा परिवर्तन गर्ने संकेत हो, तपाईँको लागि सुन्दर सपना हो। यदि सपनामा कसैले कागती टिप्दै छ भने यो सपना चाहिँ शुभ संकेत हो, तपाईँको लागि राम्रो मानिन्छ, स्वास्थ्यको लागि, अन्य क्षेत्रमा, पैसाको क्षेत्रमा। यदि तपाईँले अमिलो कागती, एकदमै अमिलो कागती देख्नुभयो भने त्यसमा चाहिँ अलिकति समाधान हुनुपर्छ। मिठो कागती खानुभयो भने तपाईँको लागि समाधानी अपनाउनु पर्ने संकेत हो, राम्रो होइन। कुहिएको कागती देखियो भने यो एकदमै नराम्रो, ठुलो सङ्कट, समस्याहरू आउन सक्ने, चिनेको व्यक्तिले धोका दिन सक्ने, यो एकदमै नराम्रो कारण बन्छ। र अब विभिन्न यी कारणहरू कागतीका विषयमा थिए, लेमनको बारेमा थियो, निम्बुको बारेमा थियो। श्रद्धालु भक्तजनहरू, अब हामीले कागतीका बारेमा के कस्ता फाइदाहरू तपाईँलाई हुन्छन् त्यसको बारेमा मैले अनेक प्रकारका जानकारी दिने नै छु। यहाँहरूलाई आजको विषयहरू तपाईँलाई कस्तो लाग्यो, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै सपनाको बारेमा हेर्नको लागि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म भगवानसँग अब प्रार्थना गर्दै तपाईँको लागि उन्नति प्रगति होस् भनेर बिदा चाहन्छु र म अर्को भिडियो लिएर फेरि यहाँहरूसँग उपस्थित हुनेछु।